14 जनालाई जिउँदै भट्टीमा हालेका अफताब आलम आज सफाई पाएका छन् र जनताहरू धेरै दुखित छन्, किनभने सबै जनतालाई थाहा छन् उनी दोषी हुन् भने र पनि उनलाई सफाई पाएका छन्। अब जनताहरूले कसमाथि भरोसा र आफ्नो आशाको किरण राख्छन्, जबकि अदालतले नै पनि दोषीलाई निर्दोषी भनेर साबित गर्यो। जब उनले एकदमै खराब काम गर्ने व्यक्ति आज निस्केका छन्, 15-20 दिनपछि फेरि यस्तो कुनै घटना हुन्छन् भनेर पनि सोध्दा एकदमै खराब लाग्छन्, किनभने 14 जनालाई जिउँदै भट्टीमा हालेका अफताब आलम आज रिहा भएका छन्। अब सामाजिक सञ्जालमा पनि धेरै प्रश्न उठिरहेका छन् भनेर सोचेका थिए, तर यस्तो आवश्यकताले सरकारप्रति निराशा जगत जनाएका छन् जनताहरूले। यो सबै खेल पोलिटिक्सको हो। उनले काङ्ग्रेसबाट 4 चोटि चुनाव लडेका र जितेका व्यक्ति हुन्। अबदेखि फेरि उनी 84 को चुनावमा उनलाई निकालिएका छन्, किनभने जब उनी निस्केपछि आफ्नो पार्टीका राम्रो समर्थक दिने र आफ्नो पार्टीलाई एकदमै राम्रो पडक दिने व्यक्ति हुन्। उनले एकदमै आफ्नो पार्टीलाई राम्रो दिन्छन् र आउँदो चुनावमा पनि काङ्ग्रेसलाई धेरै राम्रो फाइदा हुन्छन्। नेपाली जनतालाई यो सबै कुरा बुझ्नुपर्छन् र आफ्नो मत कहिल्यै अरूको गलत ठाउँमा दिनु पर्दैनन् र सधैँ आफ्नो देशको लागि आफ्नो मत दिनुपर्छन्। मतदान भनेको आफ्नो मनले दिने हुन् र राम्रो व्यक्तिलाई चुज गरेर दिनुपर्छन्, नत्र देश हाम्रो धेरै दुर्लभ आवश्यकतामा पर्नेछन् र नेपाली जनताहरूलाई धेरै दुःख पीडा हुनेछन्। अबका दिनमा पनि यस्तो 2084 को चुनावमा नेपाली जनताले राम्रो व्यक्तिलाई छनौट गर्न सकेनन् भने धेरै विधा आलोचना आउनेछन् आउँदो दिनमा। आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै भिडियोलाई लाइक गर्नुहोस्। जय नेपाल।